नमस्कार। आज नयाँ किताब, नयाँ पुस्तक सिंह सेनापति राम्रो लाग्नेछ। राहुल सांकृत्यायनको यो पुस्तक र यसको आवरणको पछिल्लो पातामा जे छ त्यो सुनाउँछु। सिंह सेनापति आजभन्दा 2500 वर्ष पहिलेको वैशाली गणराज्यको गौरवशाली इतिहास र त्यसका विशेषताहरूमा आधारित छ। युद्ध एवं प्रेमलाई धुरी बनाएर रचिएको प्रस्तुत उपन्यासले तत्कालीन समाज, आमोद प्रमोद, त्यस समयमा रहेको नारी स्वतन्त्रता, समानता तथा भाइचारा आदि सन्दर्भहरूमा खुलस्त पारेको छ। पाठकलाई आफ्नो बेगिलो प्रवाहमा बगाउन सक्ने अदम्य शक्ति रहेको यस कृतिमा चिन्तनका क्षेत्रमा नवीन भावभूमिको पनि सफल प्रस्तुति छ। आख्यानकार प्रदीप नेपालका शब्दमा गणतन्त्र भनेको के हो र गणतन्त्रमा नागरिक अधिकारको क्षेत्र कति फराकिलो हुनुपर्छ भन्ने जानकारी सिंह सेनापतिले दिएको छ। यो कृतिको अनुवाद गर्ने काम अत्यन्तै स्तुत्य छ। अनुवाद स्तरीय छ। पाठक पुस्तकभित्रै हराउँछ र पात्रसँगै हिँडिरहन्छ। यो विदेशी भाषाको पुस्तक हो र यसलाई भारद्वाज मित्रले चाहिँ अनुवाद गर्नुभएको छ र उहाँको परिचय पनि दिइएको छ। म सुनाउँछु। सिन्धुपाल्चोक जिल्लाको हालको मेलम्ची नगरपालिका 7 दुवाचौरमा विक्रम सम्वत 2011 मा जन्मिएका भारद्वाज मित्रको वास्तविक नाम कृष्ण सुवेदी हो। युवाकालमा सक्रिय राजनीतिक जीवन बिताएका उनी पछिल्लो समय चाइल्ड नेपाल नामक गैर सरकारी संस्थाको अध्यक्षको रूपमा मानव अधिकारको बहाली र समाजसेवामा समर्पित छन्। 2056 सालदेखि निरन्तर रूपमा झुल्का बाल पत्रिकाको प्रकाशक तथा प्रधान सम्पादकको रूपमा क्रियाशील रहेका मित्रका चहचह बालगीत सङ्ग्रह 2054 र मित्रका कविताहरू कविता सङ्ग्रह 2056 प्रकाशित छन्। हाल बुढानीलकण्ठ नगरपालिका 12मा स्थायी बसोबास गर्ने उनी विभिन्न साहित्यिक संस्थाहरूमा पनि सक्रिय छन्। सिंह सेनापति उनको पहिलो अनुदित कृति हो।